तल पार्छ, बगेर आउँछ। लु हेर्नु, लाइनमा राखिदिएको।
जहाँ दाना खाइरहेको छ त्यहाँ आउँछ।
दाना खाएकोदेखि तल यो जाली हो।
ए तलको जाने
ए यसमा आउँछ अन्डा होइन? आधुनिक कुखुराको खोरहरू लेस प्रविधिबाट एउटा लाइन छ, 1 2 3 4 ग्रुप यहाँ एउटा उसमा बस्न पाउँछ र यो अन्डा पार्यो भने तल जालीहरूमा अटोमेटिक आइपुग्छ।
एउटा केसमा चारवटा,
एउटा केसमा चारवटा, 1 2 3 4वटा।
त्यहाँबाट अन्डा पारेको, त्यहाँबाट अन्डा पारेको
ए तल
पखाल्दा छुटाउनु पनि हुन्छ।
यी कुखुराको
त्यो पनि चुचो काट्नु परेन होला
चुच्चो काट्नु पर्यो, यो सँगै भयो हुनाले
त्यो अर्को मरेको पनि काट्छ नि।
यसरी यसरी अन्डा खसेर यहाँ तल आइपुग्छ। एउटा यसमा चारवटा लेयर, यसमा चारवटा लेयर, यसरी चारवटा लेयर भएर बसेको छ।
तल अन्डा पारिरहनु छ,
चारो खाने अनि अन्डा पारेर आउने। यहाँ अन्डा देखिन्छ, ओ परसम्म अन्डा देख्न पाइन्छ। तलबाट यसको पनि तल छ। यिनीहरूले अन्डा पारेपछि आफै बगेर तल आउने सिस्टम आधुनिक तरिकाले गरिएको छ। यहाँ पनि अन्डा यसरी अन्डाहरू तल पारेर आउँदो रहेछ। यसरी फिक्स पिजरा टाइपको ट्रेमा यसरी बस्ने हामी चारैतिर देख्न पाउँछौँ। यता पनि छन्, उता पनि छन्। यो भाले, यसको भाले यहाँले न्यु खोज्दैछ, सप्रिएको भाले हुँदो रहेछ, यसले न्यु खोज्दैछ यहाँ। एउटा भाले, यो अन्डा यता पनि तल खसेका छन् अन्डाहरू, यहाँबाट पनि अन्डाहरू छ। यो मिरमिरे एग्रो फार्ममा हामी आएका छौँ अहिले। पुरा लेस जाति अन्डाको लागि मात्र पारे। एउटा क्याबिनमा चारवटा, एउटा पिजरामा चारवटाका दरले यहाँ हामीले देख्न पायौँ। धेरै छन्।
यहीँ गर्दा पनि केज बनायो भने त हुने होला।
हुन्छ हुन्छ, ठ्याक्कै यस्तै यही हो।
तर त्यो कोर बनाउनु पर्छ।
उसले मिसिनले छोड्छ।
यो त्यस्तै टाइपको अर्को खोर छ। 4000 एउटामा, 4000 एउटामा, 8000 कुखुराहरू छन् यो दुईवटा खोरमा गरेर। यसरी यसमा 4 लेयर, यसमा 4 लेयर र त्यसमा 4 लेयर, 12 लेयर। यो मिरमिरे अर्ग्यानिक कृषि फार्मको हो। यिनीहरूले पानी यहाँ खानेछ, आफै माथि माथि टोकेर यो पानी खाइरहेको छ। त्यो टुप्पोमा आफै हान्छ अनि त्यहाँबाट पानी आउँछ, चाहियो जति पानी खान्छ, डाइरेक्ट खान्छ।
यसले यहाँ टुकटुक टुक हान्छ, टुकटुक हानेपछि पानी झर्छ त्यो चुनबाट अनि खान्छ। साथमा बाख्रा पनि छन् र यहाँ तल 20टा कुखुराको दिशाहरू यहाँ तल झार्ने र सफा गर्ने। साथमा यति धेरै बाख्राहरू पनि पालन गरिएको छ यहाँ र आलु फलाइएको छ। कुनै औषधि प्रयोग गरिएको छैन र कुनै रासायनिक मल प्रयोग गरिएको छैन। यहाँ यसरी आलु फलेको छ। अहिले हामीले आलु यो बोरामा आलु देखिएको छ। भर्खरै लोकल आलु हामीले उसिनेर खाने मौका पनि पायौँ। यसरी धेरै बाख्राहरू पनि छन्। चुलो यसमा चल्ला हुर्काइन्छ र झन्डै 127 दिनको हुने गरेपछि यहाँबाट अर्को उतापट्टि लगेर राखिन्छ।
खै अब मसँग त मलाई थाहा तर फोनमा चाहिँ हुनुहुन्न। उहाँको श्रीमान उतै हुनुहुन्छ।
यी कुखुराहरू
नभए भेटेर जानु न, आइहाल्नु भयो, उति हुनुहुन्छ। होइन, अब तपाईँलाई भेट्न आएको थियो भनेर कसरी चिनाइदिनु मैले भनेको,
यी चल्लाहरू हुर्किँदै
त्यति भन्दाखेरि चिन्नुहुन्छ उहाँले। 420।
यिनीहरू हुर्किएपछि पछि उता लगेर राखिन्छ।